तपाईँको त्यो के खुट्टा रवि लामिछानेको जस्तो पट्टी बाँधेको त होइन
यहाँ सुन्नु सर, त्यस्तो होइन, पट्टी बाँधेको पनि होइन। मैले एक हप्ता मात्रै ढिलो गरेको भए यो मेरो खुट्टामा तपाईँको क्यान्सर भइसकेको अवस्था थियो।
है?
भित्र पाकेर पनि तपाईँको यहाँ भित्र खुट्टो पाकेर पनि यत्रो भएको थियो, सुन्निएर पिप बगिराखेको थियो।
है, पुरै कालो भयो, अझै पनि कालो छ तपाईँको, पुरै त सडिसकेको रहेछ नि त खुट्टा
यहाँ तपाईँको चाहिँ यहाँदेखि लिएर यहाँसम्म चाहिँ पुरा कालो भएको थियो मेरो खुट्टा। तर अब पार्टीको सङ्गठन, यो सङ्गठन विस्तार र चुनाव प्रचार प्रसार भएकोले गर्दाखेरि मैले चाहिँ के गरेँ भन्दाखेरि यो खुट्टोलाई यो घाउको वास्ता गरिनँ र सुन्निएर यत्रो हुन्थ्यो, यहाँ हुन्थ्यो, सुन्निएर यत्रो हुन्थ्यो, यहाँदेखि यहाँसम्म कालो भइसकेको थियो मेरो खुट्टो।
है।
अनि राति सुत्न सक्दैन थिएँ, यसरी खुट्टो चाहिँ बाहिर हावामा राखेर सुत्ने, भित्र सिरकभित्र काहीँ राख्नै मिल्दैन थियो। यति हुँदै गर्दाखेरि पनि मैले के को लागि यो काम गरेको भन्दाखेरि एउटा समाजको लागि काम गरेको, पार्टीको लागि काम गरेको, मेरो आफ्नो लागि काम गरेको होइन अनि तपाईँको यो खुट्टो मैले एक हप्ता मात्रै ढिलो गरेको हुन्थ्यो भनेदेखि, एक हप्ता मात्रै अपरेसन ढिलो गरेको हुन्थ्यो भने यहाँदेखि उँधो काट्नै पर्थ्यो मेरो खुट्टो, घुँडादेखि उँधो काट्नै पर्थ्यो।
के छ यो काट्नुपर्ने स्थिति आएको थियो क्या घुँडादेखि है? बाफ्रे, डरलाग्दो कुरा सुनाउनु
यो भित्र चाहिँ हड्डीमा पुग्न लागेको रहेछ त्यो इन्फेक्सन भएर, र हड्डी चाहिँ भेटिसकेपछि यो उपचार रहेनछ, काट्नु नै पर्ने।
है।
डक्टरले मलाई के भनेको छ भनेदेखि तपाईँ एक हप्ता मात्रै ढिलो गर्नुभयो भने तपाईँ यो खुट्टो काट्नुपर्छ भनेको थियो मलाई। र यसरी काम गर्दै गर्दाखेरि पनि जो व्यक्तिहरू चम्चागिरी गर्छन्, जो व्यक्तिहरूले चाहिँ यसो चाहिँ आरोप प्रत्यारोप लगाएर चाहिँ उनीहरू हिँड्छन्, यस्ता व्यक्तिहरूलाई चाहिँ पार्टीले छानी छानिकन कारवाही गर्नुपर्छ। सिधै कुरो, यो मेरो कारवाहीको माग हो यो मेरो। किनभनेदेखि यो मलाई रहर भइन, बाध्यता छ। आज परिवर्तनको घडीमा श्रम शक्ति पार्टी छ, परिवर्तनको घडीमा श्रमदान छ हाम्रो। यो हामी राष्ट्र र जनताको हक हितमा एउटा परिवर्तन गर्न हिँडेको व्यक्ति हो नि त म पनि। यो परिवर्तन गर्दै गर्दाखेरिको क्रममा मैले घाउ छ, म बिरामी छु, मलाई चाहिँ ज्वरो रुगा मर्की लाग्यो भन्नु मैले पाउँदिनँ। त्यो सङ्घर्षको क्रममा मैले यस्तो हुँदै गर्दाखेरि पनि झन्डै झन्डै खुट्टा गुमाउनु पऱ्यो।
झनै झनै खुट्टा गुमाउनु पर्यो तपाईँले।
यस्तो हुँदाखेरि पनि म कार्यालय खोलेर, चुनावको बेलामा कार्यालय खोलेर म बसेको, मलाई कसरी खोलेर बस भनेको पनि होइन, म आफै बसेको, आफै गएको। तर यस्तो गरेर काम गर्दै गर्दाखेरि पनि साथीभाइहरूले अपराध चिताउँछन् भने
अच्छा, यो खुट्टा उपचार गर्न खर्च त निकै लाग्यो होला,
यो खर्च चाहिँ खास चाहिँ सुदर्शन लिम्बू सरले हाम्रो खर्चको उ गर्नुभएको छ, कति गर्नुभएको छ उहाँले नै उ गर्नुभएको छ, मसँग खर्च थिएन।
पैसा अरूले हालिदिनु भएको छ।
र यो चाहिँ इन्सुरेन्स
चुनावमा यसपालि के कति खर्च भयो तपाईँको?
ए चुनावमा त खर्च भयो 17 नम्बर वडामा लगभग 1 लाख रुपियाँभन्दा बढी खर्च भएको छ। यसमा चाहिँ हामीले होइन खर्च हिसाब बुझाएको छैन।
खर्च हिसाब पनि बुझाउनु हो पार्टीलाई,
म केही दिनमा यहाँ हिसाब किताब तयारी गरेर केही दिनमा पत्रकार सम्मेलन नै हामी धरान 17को तर्फबाट भएको खर्च चाहिँ एकाएक हामी सवारी साधन खानपिन सबै चिजहरू चाहिँ एक दिन हामी पारदर्शी तरिकाले र पत्रकार सम्मेलन पनि गर्छौँ।
पारदर्शी रूपले बुझाउनुहुन्छ।
र हामीलाई जसले पैसा खर्च दिनुभएको छ, खर्च गर्न विदेशबाट पनि आएको छ पैसा, यहाँ छिमेकीहरूले पनि दिनुभएको छ, त्यो पैसा चाहिँ हामी जुन दिन पत्रकार सम्मेलन गर्छौँ त्यो दिन हामी त्यो खर्च दिने व्यक्तिहरूलाई बोलाएर हामी सम्मान पनि गर्छौँ।
नमस्कार दर्शकवृन्द, म कुशल किराँती यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला हामी धरान 17मा छौँ, डाँडा गोपा। कि 2082 सालको ऐतिहासिक निर्वाचन, प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भएको छ र यो चमत्कारपूर्ण नै भएको छ। जति बाहिरबाट जुन किसिमले अड्कलबाजी भइरहेको थियो, जुन प्रकारले चाहिँ विभिन्न चाहिँ तरिकोणबाट हेरिएको थियो, चुनाव हुन्छ हुँदैन, भयो भने पनि राम्रो धाँधली हुन्छ या हुँदैन। अब यो चुनावको सन्दर्भमा धेरैजनाले धेरै प्रकारको कसमहरू पनि खाए, टोयलेटसम्म टट्टीसम्म खान्छु भन्नेसम्मको यो, र देशै छोड्छु भन्ने, कोही गाउँै छोड्छु भन्ने यावत कुराहरू चाहिँ आयो। र जे होस्, सुनसरी क्षेत्र नम्बर 1 को निर्वाचन शान्तिपूर्ण सम्पन्न भएको छ र एकदम शानदार जित चाहिँ हर्क साम्पाङको विजय भएको छ। यो हर्क साम्पाङको विजय यति सकसपूर्ण पनि थियो सुरुमा कि यहाँको धरानकोदेखि लिएर यो सुनसरी क्षेत्र नम्बर 1 भरिकै यहाँको विभिन्न राजनीतिक दल, जाति, पार्टी, धर्म, समुदायदेखि लिएर सबैले हर्कलाई हराउनुपर्छ है, हराउनुपर्छ भनेर चाहिँ सबैले चाहिँ त्यो अघोषित रूपमा गठबन्धन गरिरहेको अवस्थामा पनि त्यो बीचको एउटा टकरावमा पनि हर्क साम्पाङले विजय हासिल गर्नु भनेको एउटा चमत्कार हो, असामान्य विषय हो। र अहिले देशमा एक खालको ट्रेन्ड चल्यो कि हर्क साम्पाङले चाहिँ जित्यो भने होइन, अथवा देश छाडिदिन्छु भन्नेहरू पनि यहाँ ठाउँै छोड्छु भन्ने, कोही केपी शर्माले जित्यो भन्ने, कसै बालेनको पक्षमा बोल्नेले पनि त्यही खालको भने। अब त्यस्तै हाम्रो सुनसरी क्षेत्र नम्बर 1 अन्तर्गत धरान 17मा चाहिँ उहाँ पनि एउटा युवा, एकदम युवा, सशक्त युवा नेता, विशेष गरी अहिले श्रम संस्कृति पार्टीको चाहिँ नगर उपाध्यक्ष हुनुहुन्छ। उहाँले पनि भन्नुभएको थियो हर्क साम्पाङले हार्यो भने म यो ठाउँै छोडिदिन्छु भन्नुभएको थियो। के भयो, नतिजा राम्रो आयो नि है? के छ हल्का ठग सन्चै हुनुहुन्छ?
नतिजा सन्चै छु।
धेरै अरूले पनि छोड्छु भन्थ्यो, कसैले इलाम छोड्छु भन्दै थियो, कसैले होइन बालेनको टट्टी नै खान्छु भन्थ्यो।
हो हो, यो यस्तो छ, मलाई चाहिँ
तपाईँले चाहिँ के त्यो यदि इनकेस हर्क साम्पाङले चाहिँ हारेको भए तपाईँ छोड्नुहुन्थ्यो त यो ठाउँ?
अब यति हार्नु भएको भए चाहिँ म चाहिँ अलिकति घर बेचेरै अन्तै जानु पऱ्यो भनेर मेरो
ए त्यो सिरियसली हो
भित्री निर्णय यो चाहिँ।
है?
किन भन्नुहुन्छ भनेदेखि हाम्रो जुन खालको खटाइ, जुन खालको बोली, जुन खालको समाजमा चिरफार, जुन खालको विभिन्न पार्टी, विभिन्न भाषा, धर्म, संस्कार, संस्कृतिलाई गरेको सम्मान श्रम संस्कृति पार्टीले र हामीले जुन खालको काम गर्दै गर्दाखेरि यो अरूको टचर छ नि, मैले चाहिँ रिसाले पनि होइन खुसीले पनि जुन अरूको टचर चाहिँ थाम्न नसकेर म घर बेचेर कि काठमाडौँ जाने कि चाहिँ मेरो घर खोटाङ दितेल दोर्पा वार्ड नम्बर 7 हो कि दोर्पा जाने मेरो तयारी हो।
है तयारी थियो
तयारी मैले चाहिँ भित्री रूपमा गरेको थिएँ, परिवारलाई पनि भनेको थिएन, काहीँ पनि भनेको थिएन, केही नजिकको शुभचिन्तकजीहरूलाई चाहिँ मैले भनेको थिएँ।
त्यो त
किन त्यो चाहिँ भनेको भन्नुहुन्छ भनेदेखि त्यो टर्चर थाम्न सक्ने अवस्था थिएन मैले चाहिँ,
दबाब है, दबाब, दबाब, भयङ्कर दबाब।
दबाब। तर हामीले कसैलाई बिगारेको पनि होइन, कसैलाई भत्काएको पनि होइन, त्यस्तो खालको एउटा दबाब चाहिँ पहिलेदेखि जुन खालको दबाब थियो, अहिले त झन् त्यो चुलिएर जान्थ्यो। अब चाहिँ के भइदियो भनेदेखि मलाई पनि ढुक्क भइदियो, घर पनि आनन्दले सुत्छु, निन्द्रा पनि आनन्दले लाग्छ र यति आनन्द छ कि साह्रो आनन्द छ, साह्रो मजा पनि लागेको छ, साह्रो मजा।
है तपाईँ भन्नुहुँदै थियो अरू जसले हारे पनि ठिकै छ, चुनाव हार जित हुन्छ, तर हाम्रो अध्यक्ष हर्क साम्पाङले चाहिँ हार्नु भएन भन्ने थियो।
हो हो हो, श्रम संस्कृति पार्टीको भरिसक सबै जनप्रतिनिधिहरूले चाहिँ, जो प्रतिनिधिज्यूहरूले चाहिँ बहुमत ल्याउनुपर्छ, जित्नुपर्छ। यदि कसैले नजिते पनि सबैले जिरो ल्याउन्, तर हर्क साम्पाङज्यूले चाहिँ जित्नुपर्छ भनेर मेरो रात दिनको प्रार्थना थियो। र घरमा बिहान बेलुका यसो पूजा गर्दाखेरि पनि भगवान्लाई पनि प्रार्थना गर्थेँ, हर्क साम्पाङले चाहिँ जसरी भए पनि जित्नु पर्यो।
हरेक दिन धुप, चुनाव नभन्जेलसम्म हरेक दिन धुप बाती बिहान बेलुकै है
होइन हो, त्यो होइन, त्यो गरेकै हो, एकदम यथार्थ कुरा।
गरेको।
र मैले त्यसो गर्दै गर्दाखेरि एक दिन चाहिँ राति सोचेर सुत्दै गर्दाखेरि एउटा चिज चाहिँ जे होस् चाहिँ त्यहाँ चाहिँ ऊ भइदियो क्या, त्यहाँ चाहिँ एकदम राम्रो सन्देश दियो। अब सपनामा राति ठ्याक्कैसँगले बेलुका पूजा गरेर खानासाना खाएर राति हर्क साम्पाङको बारेमा सोचिराखेँ, चुनावको बारेमा सोचेर सुत्दाखेरि एकदम राम्रो लक्षण दियो क्या।
पूजा गर्दा सपनामा कि राम्रो
अनि यो लक्षणले हर्क साम्पाङ अब सियोर हो भने मैले, किनभने म चिन्तित थिएँ नि त।
हो
चिन्तित भइसकेपछि मलाई त्यस्तो खालको एउटा लक्षण आयो सपनामा।
सपनामा
लक्षण आएपछि भोलि पर्सिपल्टदेखि मिडियाहरूलाई पनि मैले भन्न थालेँ, सुनसरी क्षेत्र नम्बर 1 मा चुनाव नगराउँ, हर्क साम्पाङको बहुमत हो, सहमति हुन्छ र सहमति जुट्छ, हामी सबै राजनीतिक दल मिल्न सक्छौँ भनेदेखि सहमति गरौँ, इतिहासमा एउटा नाम लेखौँ, सुनसरी क्षेत्र नम्बर 1 मा चुनाव नगराउँ, छोडिदिउँ हर्क साम्पाङलाई मैले भनेको छु मिडियामा त्यो।
है
तर त्यो मलाई त्यो लक्षण आएपछि मैले त्यो भनेको छु, लक्षण आएपछि।
लक्षण आएछ। तपाईँ एकातिर यस्तो मन वचन कर्मले भित्र दिल दिमागले श्रम संस्कृति पार्टीप्रति लागिरहनु भएको छ, तर तपाईँमाथि आरोप पनि केही घने घुने आयो कि लीलाबहादुरले चाहिँ अन्य पार्टीहरूको चाहिँ सँग पैसा खाएर जनतालाई भोट अर्कोतिर, कसैलाई तारातिर, कसैलाई रुखतिर, कसैलाई घामतिर हान्न लायो भन्ने खालको त्यहाँ पोलझोस पनि भइरहेको भन्ने सुनेको छ यता कता।
हजुर हो
कस्तो त्यो त्यस्तो पनि गर्नुभयो तपाईँले?
होइन, यस्तो छ, म जति दिन काम गर्छु, जति वर्ष काम गर्छु र जति समय काम गर्छु, म दोहोरो चरित्रले काम गर्दिनँ कहिले पनि, र यो गर्न पनि नपरोस् दोहोरो चरित्रले। दोहोरो चरित्रले कहिले पनि राम्रो हुँदैन। म जति दिन काम गर्छु, म तन मन धन ज्यान दिएर लागि परेर काम गर्छु म। र जुन दिनदेखि काम गर्दिनँ त्यो दिनदेखि फेरि म चटक्कै हात धुने हो।
चटक्कै हात धोएर
म त्यस्तो खालको मान्छे हो। म त्यो कसले के भन्छ कसले कसो गर्छ भन्नेतिर जाने पनि होइन। तल मलाई चाहिँ तपाईँले भने जस्तै एउटा चाहिँ के हो भने पार्टीसँग चाहिँ धेरै निकै ठुलो रकम लिएर लीला बुढाथोकीले धरान 17 भोट अन्त हाल्न लगायो। त्यो त्यो टट्टुको नाम थाहा पाउनु पाएदेखि म केही न केही गर्छु नि। आज थाहा पाएँ भने पनि भोलि थाहा पाएँ भने पर्सि थाहा पाएँ भने थाहा पाएको दिन म गर्छु। यो कुरा।
भनेपछि यो भित्र सङ्गठनभित्रकै चाहिँ चम्चे हो कि बाहिर?
अर्को कुरो त्यो अब मलाई अब शङ्का चाहिँ लागेछ। र अर्को कुरो के छ भनेदेखि तपाईँको चाहिँ राति 9 बजे लीला बुढाथोकी काङ्ग्रेस एमाले माओवादीसँग छलफल बसेर चाहिँ उसले एउटा सम्झौता गरेको छ भन्यो मान्छेले होइन, एउटा आरोप त्यो लगायो। अर्को कुरो के अरे कुनै पनि पार्टीको कार्यालयमा चाहिँ नेपाल कम्युनिस्ट पार्टीको कार्यालयमा बसेर ऊ छलफल गरेको छ भनौँ, पैसा खाएर चाहिँ भोट अन्त हाल्न लगाएको छ भनौँ। एउटा कुरो म के भन्न चाहन्छु भनेदेखि उहाँहरू जिरो जिरो, उहाँहरूसँग ज्ञान पनि छैन, विवेक पनि छैन, सबै सत्यनाश गरिसक्नु भएको छ। उहाँहरूले आफूले आफूलाई सत्यनाश गर्नु भएको छ कि यो विषयमा। म काङ्ग्रेससँग बसे पनि, एमालेसँग बसे पनि, माओवादीसँग बसे पनि, जो जोसँग बसे पनि मान्छे कुनै नियतले हस्
ल, अल the best. तपाईँ निकै ठुलो यो चाहिँ पीडा होइन, जुन अझै खुट्टै काट्नुपर्ने स्थितिमा पुगेर पनि पार्टीको हितको निम्ति, जनताको जितको निम्ति तपाईँले जुन काम गर्नुभयो वफादारिता, इमान्दारितापूर्वक, यसरी नै तपाईँको कार्य अभियान सधैँ निरन्तर जारी रहोस् र सकेसम्म चाँडोभन्दा चाँडो अब आउने 84को चुनावमा तपाईँलाई जनप्रतिनिधिको रूपमा देख्न पाइयोस् र जनप्रतिनिधिको रूपमा तपाईँलाई इन्टरभ्यू लिन पाइयोस्। ठिक छ?
हस्, धन्यवाद।
Okay, all the best.
ल।